विशेष भाकल पूजा हाम्रो उद्योग वाणिज्य सङ्घको आगामी महासङ्घको जुन हुन गइरहेको चुनाव पनि सफल सम्पन्न होस् र हाम्रो जो टिम छ सम्पूर्णको विजय होस् भनेर हामीले आज कामना गरेका छौँ। यसको पनि आज हामीले विशेष यो हाम्रो उहाँबाट प्रसाद ग्रहण गर्नेछौँ। यति भन्दै तपाईँहरूले चाहिँ यो आजको कार्यक्रममा चाहिँ सबैजना लाइनबद्ध भएर आफ्नो स्थानमा अनुशासित भएर यो शपथ ग्रहण कार्यक्रममा चाहिँ बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रम अब निर्धारित समयभन्दा अलिकति पर हुन गएको छ, त्यसको लागि म आफै क्षमा प्रार्थी छु। सम्पूर्णलाई यो हाम्रो ऐतिहासिक किर्तिपुर नगरीमा यहाँलाई हार्दिक स्वागत गर्दै अब हाम्रो त्यहाँ छ, उत्यो सानो करुवा दिनु। हाम्रो ऐतिहासिक नगरीमा यहाँहरूले जुन उपस्थिति जनाइदिनु भएको छ, यो नै हाम्रो लागि ठुलो सफलता हो। त्यही भएर हामीले आजको यो कार्यक्रम सुरुवात गर्नको लागि अब हामी केही क्षणमै हामी यो माइक हाम्रो यहाँको हाम्रो ससको एकजना एकदम ज्ञानी स्मार्ट बहिनीलाई हामी यहाँ हस्तान्तरण गर्दैछौँ। कृपया तपाईँहरूले
म चाहिँ आयुषा छेत्री, यस ससटको सिओ। सो आजको कार्यक्रम चाहिँ हामी टीका ग्रहण बाट सुरु गर्छौँ। टीका ग्रहण चाहिँ हाम्रो विशेष सल्लाहकार मिस्टर नीलकण्ठ अमात्य र वरिष्ठ सल्लाहकार मिस्टर काजीमान आत्रेले सुरु गर्नुहुनेछ। प्रमुख अतिथि हाम्रो अध्यक्ष मिस्टर दिनेश श्रेष्ठ,
दिनेश श्रेष्ठ।
सबैले जोरदार ताली।
उहाँलाई हामी अब यो चुनावमा चाहिँ वरिष्ठ उपाध्यक्षमा चाहिँ अत्याधिक मतले जित्नको लागि पनि हामी गरौँ।
अत्यधिक मतले अग्रिम शुभकामना।
त्यसपछि अब
उपाध्यक्ष मिस्टर राजेन्द्र शेरचनजी,
नाथ की जय जय, सबको चाहिँ मंगल जय होस्। अब
महासचिव मिस्टर रामनाथ श्रेष्ठजी,
आउँदै हुनुहुन्छ होला। ल यो पनि लगाइदिनु।
नमस्कार नमस्कार नमस्कार।
श्रेष्ठ, उहाँलाई पनि यहाँ आएर टीका ग्रहण गर्न अनुरोध गर्दछौँ।
हजुर आउनु होइन न, हजुर आउनु। ए रामनाथजी, हजुरलाई अघि नै आइसक्यो, हजुर आइनु पर्यो, ढिला भयो। टिका ग्रहणको लागि अगाडि नै आउनु हजुर। यो हाम्रो दसैँको टिका पनि हो है यो फेरि। अब भेन्टुनाको पनि हो।
आउनुहोस् आउनुहोस् अगाडि।
रामनाथ पर्छ नि
शुभ रहोस्, मङ्गलमय शुभकामना।
कसलाई? उहाँ हाम्रो वरिष्ठ सल्लाहकार है, दुवैजना ज्येष्ठ नागरिक। दुर्गाजी पनि आज उहाँको उसबाट बाघ भैरवको प्रसाद हाम्रो कार्य सफल हुनेछ।
नमस्कार।
आउनु दिदी, आउनु। ल ए हुन्छ नि, खोइ त्यो भाइ म्युजिक सिस्टम
टिका त लाउनु हुन्छ फेरि यसको।
हजुरको मोबाइलबाट मम्मी भोलि त पसिना दिएछ। ल भयो भयो, अहिले किचनमा भयो, यता उता छिटो सघाउनु। ए विनित सर, उहाँ सुनिलजीलाई दिन्न। विनित सर, सुनिल सरलाई दिनु त। हाम्रो यो कार्यक्रममा अलिकति यताउता तलमाथि हुन गए पनि यहाँहरूले चाहिँ आफ्नै परिवारमा हामी आफै हो भनेर सम्झेर अनुसरण गरेर आफ्नो साथ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किनभने यो हाम्रो निर्माणाधीन अवस्था अब सम्पन्न हुन गइरहेको नयाँ ससटुवामा हाम्रै संस्थापक सदस्य फिरोज सिंहजीको हो। झन्डै झन्डै उहाँको यो 9 करोडको प्रोजेक्टको यो हाम्रो यो हुँदैछ नयाँ ससटुवा। यो उद्घाटनमा हजुरहरू आउनु हुँदाखेरि अब हामी 50 वर्ष पछाडि गएको अनुभव हुनेछ। यतिको यो कल्पना गर्नुहोस् कि यो अब हामी धेरै ठुलो यो पछि नेपाल उद्योग वाणिज्य महासङ्घ लगायतको हामी सम्पन्न गर्नको लागि हामी सहकार्य गर्नेछौँ। हस्, धन्यवाद।
बरोबर।
कृष्ण भगवान्ले आफै पनि भगवान हुनुहुन्छ।
हजुर, होइन, यो अलिक फरक छ। तपाईँको मैले बनाएको हो, सबै टोटल गरेको छु कि यो टोटल कति गर्दा
एकदम अझ चाहिँ के देखि यो दुर्गा भवानीले सुख समृद्धि उन्नति र प्रगतिको कामना
बाघ पूजा नआउनु कता जानुभयो? रास्ताहरू कता जानुभयो?
के
आउनु न टिका लाउनु।
कपाल ठिकै छ नि उहाँ।
नवीन दाई ठिकै झासौँ झासौँ त्यहाँ। नेवाः एचडी टेलिभिजनको ओनरलाई चिन्नु परेन हामीले। यहाँ आउनु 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 छिटो।
परेन, उही जान्छ।
जोशी दाई
हजुर पनि आउनु आउनु आउनु
नवीन दाइलाई जाओस् न लेखा।
हजुर आउनु आउनु।
जानु जानु, एक्लै जाने, अन गरेर जान्नु।
यो हाम्रो बाघ भैरव आजको प्रसाद यतिकै पाइँदैन के, भाग्यमानीले मात्रै पाउँछ।
त्यही त, त्यही त। नवीन दाइ त्यो निकाल्नु सर।
काका सेयर होला 5 मिनट। ए फिरोजी हजुर पनि आउनु पर्यो। फिरोजी त डबल टिका लाउनु पायो, साह्रै भाग्यमानी रहेछ।
म होइन, उहाँको जुन किसिमको यो रेस हो, यो रेसलाई चाहिँ के देखि निरन्तरता पाओस्।
ए दुर्गा
बाघभैरवनाथ र दुर्गा माताले रक्षा र देखि सफल पारुन्। हार्दिक हार्दिक मङ्गलमय कामना।
धेरै धेरै बधाई। करुण सागरजी आइसक्नु। हाम्रो वरिष्ठ पत्रकारहरूको चाहिँ इन्टरनेसनल फोटो अझ उत्कृष्ट होस् होइन, गिनिज बुकमा नाम ल्याउनु सफल होस्।
हस्, ल नमस्कार।
आउनु छिटो सकाइदिउँ।
नमस्कार।
Best sister, you great.
Very great. आउनु
हार्दिक मङ्गलमय शुभकामना, उन्नति, प्रगति, सुस्वास्थ्य। म तपाईँको हातमा छ।
ए मैले हो र, मैले लगाइदिनु
यहाँहरूको चाहिँ
सक्यो नि, यो माथि सफल ग्रहण सकिहाल्यो, यो सकिहाल्यो, टिका सक्यो। हजुर ल, उहाँले हजुरले लगाइदिनु कि सक्यो, टिका लगाइदिनु सक्यो सक्यो। दिदी आउनु, अघि लगाइसक्यो, लगाइदिनु आउनु, लगाइदिनु। अब मा अघि लगाइसक्यो, मालाई त्यहीँ बसेर लगाइदिनु पर्यो, यहीँ लगाइदिइहाल्नु है।
तपाईँलाई पऱ्यो।
मलाई
उहाँको जुन किसिमको जागर र जोसलाई दुर्गा माता र बाघ भैरवनाथले रक्षा गरून्, काममा सफलता प्राप्त होस्, यही हार्दिक मङ्गलमय शुभकामना।
ए निरज सर आउनु,
क्यामेराम्यान खै त?
सबै लाइनमा बस्नु। ए बाबा सफल ग्रहण सक्यो भने लाइनमा बस्ने गरिहाल्यो।
क्यामेराम्यान खै? शुभकामना।
एक मिनट, सुरुदेखि भनिहाल्नु, भनिहाल्नु। ल ल
धन्यवाद।
ल ल सुरु गर्नु भने म त्यो म्युजिकमा मिलाइदिनु पर्यो। उहाँलाई त भइसक्यो, सुरुमै भएको, सुरुमै भएको फेरि टिका गयो होला। भयो भयो भयो, हुन्छ हुन्छ। त्यसपछि राष्ट्रिय गर्ने बस्छ। अब यो सकिहाल्यो, समापन गरिहाल्नु। ल ल ल ओके, ल ल भन्नु
त्यहाँ बस्नुहोस् न दिनेश सर, यता यता।
सो I hope
मिलाउनु भन्न रोमा बस्नु,
सबैजनालाई रोमा बस्नु हुन अनुरोध गर्दछु।
दुई रो गर्नु भन्न, यसरी दुई रो गरौँ न, यसरी दुई।
दुई रो गरिदिनु हुन अनुरोध गर्दछु सबैजनालाई। दुईवटा रो मिला।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदा, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
शपथ ग्रहणको रूपमा म पढ्दै जाउँ, वाचन गर्दै जाउँला, त्यही तपाईँहरूले पनि।
नगर उद्योग वाणिज्य सङ्घको
उद्योग वाणिज्य सङ्घको 2077 साल साउन 26 गते
2070 साउन 26 गते
तदर्थ समिति भङ्ग गरी
तदर्थ समिति भङ्ग गरी साधारण सभाबाट
साधारण सभाबाट सदस्य र पदाधिकारी पदमा
सदस्य र पदाधिकारी पदमा पुनर्निर्वाचित भएको र
पुनर्निर्वाचित भएको र संस्थापक पदाधिकारीमा छु।
संस्थापक पदाधिकारीमा छु।
म यस सङ्घको विधान बमोजिम शपथ ग्रहण गर्दछु
म यस सङ्घको विधान बमोजिम शपथ ग्रहण गर्दछु कि हाम्रो उद्देश्य प्राप्त गर्नको निम्ति
कि हाम्रो उद्देश्य प्राप्त गर्नको निम्ति पूर्ण रूपमा प्रतिबद्ध भई
पूर्ण रूपमा प्रतिबद्धता भई
विधानलाई सर्वोपरि मानी
विधानलाई सर्वोपरि मानी निस्वार्थ भावनाले कार्य गर्नेछु
निस्वार्थ भावनाले कार्य गर्नेछु र सङ्घलाई अहित हुने खालको
र सङ्घलाई अहित हुने खालको
गोपनीयता समेत भङ्ग गर्ने छैन।
गोपनीयता समेत भङ्ग गर्ने छैन।
राष्ट्र तथा आफ्नो देशप्रति
राष्ट्र तथा आफ्नो देशप्रति
घात हुने कार्य कहिले पनि गर्ने छैन।
घात हुने कार्य कहिले पनि गर्ने छैन।
किर्तिपुर नगर उद्योग वाणिज्य सङ्घको
किर्तिपुर नगर उद्योग वाणिज्य सङ्घको
विधान र देशको संविधान बमोजिम
विधान र देशको संविधान बमोजिम
दुवैलाई आत्मसात गर्दै
दुवैलाई आत्मसात गर्दै प्रमुख मान्नेछु।
प्रमुख मान्नेछु।
अनि आज मिति 2077 सात 22 गते शनिबार
अनि आज मिति 2077 सात 22 गते शनिबार
यस बाघ भैरव आजको विशेष भाकल पूजामा
यस बाघभैरव आजको विशेष भाकल पूजामा उपस्थित जनाई
उपस्थित जनाई सम्पूर्ण नेपाल उद्योग वाणिज्य महासंघ केन्द्र
सम्पूर्ण नेपाल उद्योग वाणिज्य महासंघ केन्द्र
बागमती प्रदेशका प्रमुख
बागमती प्रदेशका प्रमुख
एवं पदाधिकारीहरूलाई साक्षी राखी
एवं पदाधिकारीलाई साक्षी राखी मन वचन कर्मले शपथ ग्रहण गर्दछु।
मन वचन कर्मले शपथ ग्रहण गर्दछु। हस्, धन्यवाद।
धन्यवाद।
यसमा सही गरेर फर्काइदिनु होला, यो रेकर्डको लागि हुन्छ। हजुर,
सबैले सही गर्ने पेनले
वाणिज्य सङ्घ बाघभैरवको
होइन, बागमती प्रदेशको
प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेश 3 को अध्यक्ष रेस्पेक्टेड मिस्टर दिनेश श्रेष्ठलाई दुई शब्द बोल्नु हुन अनुरोध गर्दछु।
इलेक्सन सकेपछि अर्को एक महिनाभित्र हाम्रो प्रदेश उद्योग वाणिज्य सङ्घको पनि सारण प्रदेश वाणिज्य सङ्घ किर्तिपुर नगर उद्योग वाणिज्य सङ्घको अब मेम्बरसिप दिने र त्यसलाई अझ बढी सक्रिय गर्ने काममा हामी सबै लाग्ने नै छौँ। प्रति म धेरै नै आभारी छु। यति भन्दै यहाँहरू सबैको आफ्नो आफ्नो व्यवसाय प्रगति र समृद्धिको कामना गर्दै आउने हाम्रो स्वन्ती नखः छ, यो दीपावली छ र नयाँ वर्ष न्हूदँको भिन्तुना पनि म यहाँहरू सबैलाई दिँदै हाम्रो व्यवसाय हाम्रो उद्योग सबै सफल होस्, राम्रो होस् र यसको सञ्चालन गर्नलाई सजिलो वातावरण गर्न बाघभैरवबाट हामीलाई सधैँ आशीर्वाद प्राप्त होस्, यही भन्दै म बिदा हुन्छु। धन्यवाद। म यहाँबाट पनि बिदा हुन चाहन्छु।
2 मिनट आशी समापन नीलकण्ठ दाइले बोल्नु।
श्रेष्ठ सर, अब चाहिँ म हाम्रो वरिष्ठ सल्लाहकार रेस्पेक्टेड मिस्टर काजीमान आचार्यज्यूलाई यहाँ आएर दुई शब्द बोलिदिनु हुन अनुरोध गर्दछु।
यस किर्तिपुर नगर उद्योग बाणिज्य संघका सभापति महोदय राज्यलक्ष्मी शाक्यज्यू र उपस्थित सम्पूर्ण प्रदेशबाट आउनुभएका पाल्नुभएका मुख्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, आजको यो चाहिँ शपथ ग्रहण कार्यक्रममा मलाई दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। यस ऐतिहासिक नगर किर्तिपुरमा जस्तो चाहिँ हाम्रो राज्यलक्ष्मीजीले यति परिश्रमबाट, यति उसबाट, आफ्नो चाहिँ ताकतबाट यो एउटा किर्तिपुर उद्योग वाणिज्य सङ्घ सफल गर्नतिर लाग्नुभयो। उहाँलाई सबभन्दा पहिला उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ पनि एउटा सक्षम कर्मठ एउटा चाहिँ महिला भएर पनि उहाँ एकदम जोस जाँगर बेसी नै छ। र मैले के भन्न चाहन्छु भने सर्टकटमा मैले एउटा चाहिँ सल्लाहकारको हैसियतले मैले यस किर्तिपुर उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू साथीहरूलाई मैले भारतको अजमेर, जयपुरको अजमेर भन्ने ठाउँमा एउटा चाहिँ बिजनेस डेलिगेटको मैले प्रोग्राम बनाउँछु। साथै साथ मेरो विचारमा त्यहाँबाट निमन्त्रण पनि आउनेछ र यहाँबाट चाहिँ साथीहरूले डेलिगेट उहाँ गएर तपाईँको चाहिँ जो साथीभाइहरूको।
Thank you so much sir. अब चाहिँ हामी वरिष्ठ सल्लाहकार रेस्पेक्टेड मिस्टर नीलकण्ठ अमात्यज्यूलाई यहाँ आएर दुई शब्द बोलिदिनु हुन अनुरोध गर्दछु।
शपथ ग्रहण कार्यक्रममा हाम्रा सभापति चाहिँ ज्यूले बाघभैरवनाथको चाहिँ पूजा गरेर सबैलाई प्रसाद ग्रहण गर्ने कार्यक्रम गर्नुभएका सम्पूर्ण पदाधिकारीहरूलाई म नीलकण्ठ अमात्यको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। अब एउटा कुरा इतिहासले के भन्छ भन्दाखेरि धेरै समय अगाडिदेखि किर्तिपुरका जोस जाँगर र शक्ति भएका व्यक्तित्वहरूले यो किर्तिपुर उद्योग वाणिज्य सङ्घ स्थापना गर्नको लागि पहल गरेको यो एउटा सफलताको प्रतीक चाहिँ के हो भनेदेखि ईश्वरी शाक्यजीले गर्नुभयो। त्यसको लागि म बाघभैरव ज्येष्ठ नागरिक समाज र यस पनि संस्थाको सल्लाहकारको तर्फबाट उहाँलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। उहाँको जुन किसिमको जोस जाँगर र त्यो काममा तपाईँहरूले हातमा हात काँधमा काँध मिलाएर काम गरेर किर्तिपुर उद्योग वाणिज्य सङ्घबाट जो निमुखा गरिब र असहायहरूले काम पाएर मान पाउनको लागि हार्दिक अनुरोध गर्दछु। आज हाम्रो यो गरिमामय सभामा हाम्रो बागमती प्रदेशका दिनेश श्रेष्ठज्यू अनि त्यस्तै किसिमको राजेन्द्र शेरचनज्यू र अब आत्रेज्यू आउनु जस्तो किसिमको काम गरेको छ भने हाम्रो आँखाले हेर्न पाउने प्रोग्राम बनाउने हिसाब किताबको उहाँले आफ्नो वचनबद्धता गर्नुभयो। त्यो काममा उहाँको साहस, जोस, जाँगर र आजसम्मको चाहिँ के भनेदेखि अभ्यासलाई हामीले उदाहरणको रूपमा प्रस्तुत गर्नेछु भन्दै सम्पूर्ण नवनिर्वाचित चाहिँ पदाधिकारीहरूलाई उहाँहरूको उन्नति, प्रगति र यसको काममा जाँगर होस् र नजिकै आएको दीपावली, नयाँ भिन्तुना र छठ पर्वको पनि उपलक्ष्यमा सम्पूर्ण लाई हामी आभार व्यक्त गर्दै मेरो सानो भनाइ यही टुङ्ग्याउँछु। जय किर्तिपुर उद्योग वाणिज्य सङ्घ।
Thank you so much sir. अब चाहिँ हाम्रो राज्यलक्ष्मी शाक्य दिदीलाई यहाँ आएर कार्यक्रम समाप्त गर्नुहुन अनुरोध गर्दछु।
हार्दिक धन्यवाद हाम्रो आयुषाजीलाई। आजको यो कार्यक्रममा जुन हामीले सेड्युल बनाए अनुसार चाहिँ तलमाथि हुन गयो, क्षमा प्रार्थी छौँ। हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो सम्पूर्ण आदरणीय अग्रजहरू केन्द्रबाट आउनुभएका, प्रदेशबाट आउनुभएका राजेन्द्र शेरचन दाई, दुर्गा सर, रामानाथजी, महासचिव सम्पूर्ण लगायत हाम्रा केन्द्रका आगामी हुन गइरहेको चुनावलाई हामीले विशेष रूपमा चाहिँ प्राथमिकता दिएर हाम्रो यो अस्तिदेखि नै भाकल पूजा थियो, यो भाकलको पूजा पनि समापन भयो र हामी सबैजनाको ज्येष्ठ नागरिकबाट पनि हामीले चाहिँ प्रसाद ग्रहण गऱ्यौँ। अबको हाम्रो सम्पन्न हुन गइरहेको नेपाल उद्योग वाणिज्य महासङ्घको जुन 54औं साधारण सभामा जति पनि हाम्रो पदाधिकारीहरू उठ्नु भएको छ, दिनेश श्रेष्ठ लगायत शेखर गोल्छाका टिमहरू सम्पूर्णलाई अत्यधिक बहुमतले जित्नको लागि उहाँहरूलाई हामी सफलताको शुभकामना दिन्छौँ। बाघभैरव आजको आशिष प्राप्त होस् भनी आज हामीले विशेष पूजा गरेका छौँ। सङ्घमा रहेर कुनै पनि अनैतिक कार्य गर्ने छैन, सङ्घको विधानलाई सर्वोपरि मान्ने छ भनेर जुन आज प्रतिबद्धता जाहेर गर्नुभएको छ, यो हाम्रो किर्तिपुरको ऐतिहासिक नगरीमा, त्यसमाथि पनि नयाँ बन्दै गइरहेको यो ससटुवा ससचोकमा पनि यो आजको हाम्रो यो प्रतिबद्धतालाई कायम रहने गरी यहाँ पूर्ण पदाधिकारीहरूलाई यसरी नै साथ सहयोग पाउने आशा अपेक्षाका साथ आजको यो जुन कोरोनाको सङ्क्रमण विश्वभरि नै महामारी भइरहेको अवस्थामा यहाँहरूले जुन सक्रियता जनाइदिनु भएको छ, आफ्नो ज्यान जोखिममा पारेर सबैजना जिम्मेवार पदमा हुनुहुन्छ, जिम्मेवारी हुनुहुन्छ, घरको मुली हुनुहुन्छ, आफ्नो घरको सम्पूर्णको सुरक्षा गर्दै आफ्नो पनि सुरक्षा स्वस्थ रहेर अबको आउँदै गरेको नेपाल सम्बत 1141 न्हूदँया भिन्तुना छठ, त्यसै गरी उभौली उधौली पर्वको लागि पनि विशेष यहाँहरूलाई भिन्तुना शुभकामना दिन चाहन्छु। मेरो यो साथ सहयोग यहाँहरूले कहिले पनि नछोड्नु। मैले गरेका कुनै पनि गल्तीलाई यहाँहरूले मलाई अहिले औँल्याइदिनु हुनेछ भन्ने मैले विश्वस्त भएको छु।